सबैलाई नमस्ते अनि जय मसीह। हामी चाहिँ आज अलिकति ढेँडो बनाउने भन्ने योजनामा थियौँ। अनि ढेँडो बनाउनको लागि चाहिँ म यहाँनिर पानी बनाउँदैछु। पानी चाहिँ त्यति भयो भने हाम्रो ढेँडो पुग्छ होला। हामी चाहिँ पहिला ढेँडोको लागि चाहिँ पहिला पानी उमाल्नुपर्छ। अनि यो पानीमा चाहिँ अलिअलि माथिबाट पिठो पनि हाल्नुपर्छ। अनि हामी चाहिँ आज फापरको ढेँडो बनाउनेछौँ। अनि यहाँ चाहिँ मैले अस्ति काटेको लोकल भालेको ग्रेभी अलिकति झोल टाइपको चाहिँ मासु पनि राखेको छ, त्योसँग चाहिँ आज हामी ढेँडो ट्राई गर्नेछौँ है त। अनि हामी चाहिँ ढेँडोमा थोरै ढेँडोको पानीमा यो घिउ पनि हाल्दैछौँ है त, नेपालबाट ल्याएको एकदमै लोकल घिउ। अनि थोरै यो घिउ पनि हालेका छौँ। यो घिउले चाहिँ सायद यो चिप्किन दिँदैन कि भनेर हाम्रो आफ्नै ट्रायल हो। अब हेरौँ न के कस्तो हुन्छ। अनि माथिबाट थोरै पिठो पनि हाल्यो भने त्यो ढेँडो चाहिँ हामीले ओह्राल्दाखेरि अनि त्यो चाहिँ डल्लो पर्दैन कि, कतिचोटि चाहिँ त्यो ओह्राल्दाखेरि ओह्राल्न आएन भने डल्लो पर्छ। त्यो भएर माथिबाट थोरै पिठो पनि यसरी छरेको चाहिँ आमाले छर्नु भएको पहिला पहिला देख्थ्यौँ हामीले, अनि त्यही गरेको आमाले जस्तो गर्नुहुन्थ्यो त्यस्तै गर्न खोजेको। यो चाहिँ मैले हामी नेपालबाट आउँदाखेरि ल्याएको फापरको पिठो हो, 1 किलो फापरको पिठो। अब इमिग्रेसनले ल्याउन दिन्छ दिँदैन भनेर चाहिँ यसरी लिएर आएको थियौँ। अब यहाँ त पाउँदैन होला होइन, बकविट भन्छ होला अङ्ग्रेजीमा, त्यो चाहिँ ल्याएको थियौँ है त। अब चाहिँ पानी उम्लियो, अब चाहिँ हामी पिठो हाल्दै ढेँडो ओह्राल्दै गर्छौँ है त। लगाएर चाहिँ रेडी भएँ। अब क्यामेराम्यान मेरो श्रीमती, अब उनले चाहिँ यो पिठो हाल्दै मलाई सहयोग गर्छ। ल पिठो बिस्तारै हाल्दै गरौँ, अनि म चाहिँ यहाँ चलाउँदै गर्छु कि, अनि सजिलो हुन्छ, अनि पिठो डल्लो पर्दैन। हामीलाई चाहिँ अब त्यति आउँदैन राम्रोसँग बनाउनुलाई, तै पनि ट्राई गर्दैछौँ है त। अब हेरौँ, यो पिठो चाहिँ मैले अघि तपाईँहरूलाई भनिसकेँ हजुरहरूलाई, यो चाहिँ फापरको पिठो, फापरको पिठो नेपालबाट आउँदाखेरि हामीले लिएर आएका थियौँ, त्यही पिठो है त। ल अझ अझै पिठो थप्नुपर्छ होला, चल भयो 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 भयो। ल म चाहिँ बिस्तारै बिस्तारै उतै गर्दै गएँ, अहिले त्यस्तै राख, अहिले चाहिन पनि सक्छ कि, हेरौँ। यो चलाउने लौरो पनि हामीले घरबाटै ल्याएका है, घरबाटै लिएर आएको थियौँ। अब यो काठको चाहिँ मेरो विचारमा सायद यो आमाले चलाउनुहुन्थ्यो कि यो लट्ठी चलाउने चाहिँ, त्यही हामीले घरबाट लिएर आएको जस्तो लाग्छ मलाई, याद भयो
होइन, मेरो माइतबाट ल्याएको हो।
हो। ए ल, अब आमाले पहिला पहिला यसरी ढेँडो ओढाल्नु गर्नुहुन्थ्यो, अनि त्यही हेऱ्यौँ कि हामीले चाहिँ। अब एउटा राम्रो सन्दर्भ सुनाउँछु है म तपाईँहरूलाई यो ढेँडो बनाउँदा बनाउँदै। पहिला हामी सानो छँदाखेरि चाहिँ अब हाम्रो चलन चाहिँ के थियो भने हामी तामाङ पऱ्यौँ, अनि हामी सानो छँदाखेरि चाहिँ आमाले दिउँसोको छाक चाहिँ हामीलाई चामलको भात दिनुहुन्थ्यो। अनि बेलुका चाहिँ जहिले ढेँडो बनाउनु हुने, अनि बेलुका जहिले कम्पलसरी ढेँडो के, अनि त्यो ढेँडो खाँदा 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 है, अनि त्यो पहिला त अब त्यस्तै हुने नि त सबैको, सायद अब तपाईँहरूको अनुभव कस्तो छ थाहा भएन, गाउँमा हुनेहरूको त सम्भवतः त्यो अनुभव अब लिनुभयो होला। अब हामी पनि गाउँमा है हुँदाखेरि दिउँसो चाहिँ चामलको भात पाउने, अनि बेलुका चाहिँ यो ढेँडो बनाउनु हुने के, कहिले के को ढेँडो कहिले के को ढेँडो बनाउनु गर्नुहुन्थ्यो, दिक्क लाग्ने, अनि कहिले खान नपरोस् जस्तो लाग्ने। तर अहिले चाहिँ यो ढेँडो खानु भन्ने खालको कुरो त अब एकदमै प्रिमियम जस्तो भएको छ नि त होइन। नेपालमा पनि ढेँडो चाहिँ अब हामीले ठुल्ठुलो थकाली रेस्टुरेन्टहरूमा गएपछि मात्रै ढेँडो खान पाइन्छ होइन, मान्छेले मार्केटिङ त्यस्तै गरेका छन्, ढेँडो चाहिँ अब प्रिमियम हो है भन्ने खालको तरिकाले मान्छेले मार्केटिङ गरेर राखेको छ होइन नेपालमा, किनकि अब स्वास्थ्यको लागि पनि राम्रो हुने भयो नि त। त्यस कारणले गर्दाखेरि ढेँडोलाई चाहिँ अब ढेँडोको महत्त्व बढेर गयो कि। अनि अब अहिले ठुलो हुँदै गर्दाखेरि चाहिँ आफूलाई पनि फेरि ढेँडो मनपर्छ कि। पहिला बाल्यकालमा चाहिँ सम्झिन्छु है यही ढेँडोलाई एकदमै हेला गरेको, तर अहिले चाहिँ अब यही ढेँडोको माया लाग्छ हामीलाई पनि। ल मैले राम्रोसँग मिक्स चाहिँ गरिदिएँ है। जे होस् फोका चाहिँ परेको छैन है त। कतिचोटि ढेँडो चाहिँ यो ओह्रालो नजान्दाखेरि फोका पर्छ कि, यो फोका फोका हुन्छ भित्र, पिठोको फोकाहरू पर्छ, तर यो ढेँडोमा चाहिँ फोका परेको छैन है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग ढेँडो भएको छ। ल अब यसलाई चाहिँ म एकछिन छोप्छु है। मैले चाहिँ छोप्ने पनि गरेको छु, किनकि अब गाउँमा त हामी बनाउँदाखेरि नेपालतिर गाउँतिर बनाउँदाखेरि त अब आगोमा पकाउँछौँ नि, आगोको राफ एकदमै मजाको हुन्छ। तर यहाँ त अब यो इलेक्ट्रिक चुलोमा पकाउनु पर्दाखेरि पाकेन कि भनेर छोपिदिन्छौँ एकछिनलाई। ल अब ढेँडो चाहिँ सायद रेडी भयो होला है त। अब हेर्छौँ छोपेर मजाले। ओहो ढेँडो त पुरै फुलेको जस्तो भएको छ है, मजाले पाकेछ, यति राम्रोसँग पाकेको रहेछ। कलर हेर्दाखेरि त कस्तो यो कोदोको ढेँडो जस्तो पो देखिँदो रहेछ है, खैरो खैरो के। तर यो कोदोको ढेँडो चाहिँ होइन है त साथीहरू, यो फापरको ढेँडो हो, बकविट। कोदोको ढेँडो त अझै, कोदोको पिठो त अझै बाँकी छ हाम्रो, एक पोका हामीले राखेका छौँ, त्यसलाई पनि पछि खाने भनेर पहिला यो टेस्ट गरौँ भनेर यसलाई पकायौँ आज। जस यो पो राम्रोसँग पाकिया रहेछ। ल अब यो ढेँडो पनि रेडी भयो। अब म चाहिँ ढेँडो सबैलाई पस्किदिन्छु हामी बुढाबुढीलाई। ल हाम्रो यहाँ टेबल छ, अब कति कति खान्छौँ हामी। ओहो ढेँडो त आज धेरै भयो जस्तो छ त बुढी। ओहो के हो ढेँडो हाल्न नआएको क्या मलाई, पुरै यो उसमा चिप्किन्छ त यो त। ल के हो ढेँडो पस्किन आएन, मजाले सट्ट सट्ट आएको जस्तो मान्थेँ त म त यो ढेँडो है। के हो यो, मलाई पस्किन नआएको हो कि कस्तो भयो कि? मैले त उता कहिले कहिले थकाली जाँदाखेरि पनि मजाले हाले जस्तो मान्थेँ, यहाँ चाहिँ ढेँडो पुरै चिप्किएको जस्तो पो लाग्यो कि। अब चाहिँ यस्तो यस्तो गरिदिन्छु म, ल जा
हाल्ने नै त्यसरी हो।
हो
अनि
स्वाट्ट स्वाट्ट आएको जस्तो मान्थेँ कि। अब यस्तो नगरिकन त यहाँ ढेँडो त यो उसमै टाँसिएको जस्तो भयो कि। ल खै यो ढेँडोको कसरी कि यो तलको ठेट कसरी चाहिँ बस्दैन होला है? यो कसैसँग आइडिया छ भने यसो सेयर गर्नुहोस् न है त, हामीलाई पनि यसो भन्नुहोस् है। हाम्रो त खै यो ढेँडो बनाउँदाखेरि जहिले यो तल यस्तो कि यो लेयर बस्छ कि एउटा, अनि हेर्नु यो स्वाट्टै यस्तो निस्किने किसिमको आइडिया छ भने कसैले कमेन्ट गर्नु होला, सेयर गर्नु होला है त। ल यो चाहिँ म राखेर आउँछु अब। ल छोरीले चाहिँ ढेँडो नखाने रे, उसले चाहिँ भात सिमी र आलु तरकारी अनि त्यस पछाडि लोकल
लोकल भाले।
भालेको मासु मात्रै खाई, दाल यहाँ छ अनि लोकल भालेको यो कचौरामा सकिसक्यो, सबैले आफ्नो भागमा हालिसक्यो। हेर्नुहोस् त, यो चाहिँ हाम्रो ढेँडो, लोकल भालेको मासु अनि सिमी आलुको तरकारी यहाँ श्रीमतीको पनि थालमा आइसक्यो। अनि सबैले माफ गर्नु होला, हामी चाहिँ यो खाँदै गरेको भिडियो चाहिँ अब बनाउँदै गर्दाखेरि अलिक अप्ठ्यारो मान्छौँ, क्यामेरा फेरि समातिराख्नुपर्छ। क्यामेरा भनेको हाम्रो मोबाइल फोन हो, मोबाइल फोनबाट खिच्छौँ हामी हो। अनि खिचेर खाँदै गर्दाखेरि अप्ठ्यारो हुन्छ भनेर हामीले चाहिँ यहीँसम्मको भिडियो तपाईँहरूलाई सेयर गर्न चाहन्छौँ। अब चाहिँ हामी ढेँडो खान्छौँ। हाम्रो भिडियो चाहिँ अब यत्तिकैमा हामी अन्त गर्छौँ। सबैलाई भिडियो हेरिदिनु भएको लागि धन्यवाद। अनि सेयर अनि सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला भयो भने है त। Thank you, bye bye.